आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार। देखावटी गर्नु सही हो या गलत? आजको शीर्षक। हामी जे छौँ त्यही भयौँ भने कति राम्रो हुन्छ, कति सन्तुष्टि मिल्छ। तर देखावटीको चलन यति धेरै बढेको छ, यति धेरै चलेको छ कि कुरै नगरौँ। मान्छेले देखावटी गरिरहँदा एक प्रकारको सन्तुष्टि प्राप्त गर्छन्। मलाई हेर्नुहोस्, मेरो घर हेर्नुहोस्, मेरो जुत्ता हेर्नुहोस्, मेरो घडी हेर्नुहोस्, मेरो ड्रेसअप हेर्नुहोस्, आदि इत्यादि सब देखावटी। यही छ नि समय अहिलेको। तर तपाईले जति देखावटी र बनावटी कुरा गरे पनि बुझ्ने मान्छेले तपाई कस्तो खालको मान्छे हो भन्ने कुरा पहिलो भेटमै बुझिसकेका हुन्छ। एउटा भेटमै तपाईलाई राम्रोसँग चिनिसकेका हुन्छ कि तपाई कस्तो खालको मान्छे हो भनेर। म तपाईलाई एउटा सानो उदाहरण दिन्छु। म एकजना साथीको घरमा गएको थिएँ, जुन साथीको घर 4 तलाको थियो, तर साथीको बुढाबुढीलाई नै बाथ रोगको समस्या थियो। बल्ल तल्ल घिस्रिँदै घिस्रिँदै त्यो घरमाथि तल गर्ने गर्थे बुढाबुढी, लोग्ने स्वास्नी। म एक दिन उनीहरूको घरमा गएँ, तिनीहरूले त्यो घरमाथि र तल गर्न एकदमै समस्या भइरहेको देखेँ। घर 4 तलाको थियो, तर त्यही घरका मालिकलाई, श्रीमान र श्रीमतीलाई तल र माथि गर्न बहुत कठिन भएको मैले देखेँ। मैले भने, तिमीहरूलाई यस्तो समस्या छ, हिँड्नै सक्दैनौ, गाह्रो छ, रोगी छौ, तर घर किन के का लागि यति ठुलो बनायो भनेर भन्दा त्यो साथीले भन्यो, मेरो दाइले 3 तले घर बनाउनु भयो, मैले ऊ भन्दा किन कम हुने भनेर 4 तलाको बनाएँ, हामीलाई हिँड्न गाह्रो भयो अरे। ल हेर्नुहोस्, हाम्रो समाज हेर्नुहोस्, आफन्तप्रति डाह र देखासिकीको भावना। स्वयं लोग्ने स्वास्नीलाई हिँड्न तलमाथि गर्न बहुत कठिन भइरहेको छ, दैनिकी गर्न पनि बहुत गाह्रो, बहुत असजिलो भइरहेको अवस्था छ। तर हाम्रो समाज आफन्तप्रति डाह गर्ने, दाजुले 3 तलाको घर बनायो भनेर मैले 4 तलाको घर बनाएँ भनेर साथीले भन्थ्यो। साँच्चीकै यो देखासिकीको भावना, डाह र देखासिकीको यो लालसा चलन आफ्नो लागि गर्नुहोस् मेरो समादरणीय मित्र। आफ्नो लागि मात्रै अनुकूल हेर्नुहोस्, अरूको लागि होइन। अरूको देखासिकी र डाहा गर्ने प्रवृत्ति छोडिदिनुहोस्। विवाहकै कुरा गरौँ न, केटाको बिहे गर्नु छ वा केटीको बिहे गर्नु छ, एकअर्काको अथवा एकले अर्कालाई हेर्न जाँदा आफूले आफूलाई एकदमै श्रेष्ठ भएको गफ दिन्छ। एकदमै ठुलो खानदानी परिवार, एकदमै सम्भ्रान्त परिवार भएको हाँक दिन्छन् एकले अर्कालाई। आफूसँग होस् या नहोस्, मसँग यो छ, मसँग यस्तो छ, त्यस्तो छ, म त यस्तो मान्छे भनेर अनेक हुने नहुने गफ दिइरहेका हुन्छन्, हाँक दिइरहेका हुन्छन्। र यदि विवाह भयो र सम्बन्ध जोडिसकेपछि सच्चाइ पत्ता लाग्यो भने के हुन्छ? कति बेइज्जत हुन्छ। विवाहमा हाँक दिनका लागि अनेक ऋण काटेर अनेक गरेर देखासिकी पनि गर्छ, तर विवाहपछि त्यो सच्चाइ र वास्तविकता पत्ता लागेपछि के हुन्छ? हो, त्यसैले आज म तपाईलाई भन्दैछु, तपाईसँग जे छ त्यसलाई मात्र देखाउने कोसिस किन गर्नुहुन्न तपाईँ? आफूसँग भएको कुरामा मात्रै तपाईँ सोच्नुहोस्। यो देखासिकी र बनावटीबाट बाहिर निस्कनुहोस् मेरो समादरणीय मित्र। यो देखावटी बढी गर्ने बानी भनेको खराब बानी मध्येको एउटा बानी हो, एकदमै ठुलो खराब बानी हो मेरो समादरणीय मित्र। यस्तो कहिल्यै पनि नगर्नुहोस्। हामीले आफूसँग जे छ, जस्तो छ त्यही देखाउँदा के समस्या हुन्छ? जिन्दगी त तपाईँको हो नि। देखावटीले त जुन हाम्रा नेचुरल गुणहरू छन्, जुन हाम्रा प्रकृतिबद्ध गुणहरू छन्, जुन हाम्रा नेचुरल स्वभावहरू छन्, जुन हाम्रा प्रकृतिबद्ध स्वभावहरू छन्, जुन हाम्रा वास्तविक स्वभाव छन्, ती पनि खत्तम हुन जान्छन्।
हामीभित्रको राम्रो गुण पनि हराउँदै हराउँदै जान्छ। केले? देखावटीपनले सब चिज नष्ट हुँदै जान्छ। देखावटीको चक्करमा यो पनि गर्छौँ कि त्यो पनि गर्छौँ कि अथवा यो गर्छौँ त्यो गर्छौँ, कसरी हुन्छ ढाक छोप गर्ने चक्करमा हामी पतन हुन बेर लाग्दैन। देखासिकी गर्ने बानीले उसलाई देखाउन, छिमेकीलाई देखाउन, आफन्तलाई देखाउन, नातेदारलाई देखाउनका लागि गर्दा गर्दै आफू खत्तम सडक छाप हुन हामी बेर लाग्दैनौँ। यो देखावटी गर्नाले हामीलाई कस्तो नराम्रो असर पर्छ त्यो पनि म एउटा छोटकरीमा तपाईँलाई जानकारी दिन्छु। देखावटी गर्दाखेरि के हुन्छ त, ध्यान दिनुहोस् है। जब हामीले देखावटी गर्न थाल्छौँ तब हेर्नुहोस् मेरो यो, हेर्नुहोस् मेरो त्यो, हेर्नुहोस् मेरो यो, मसँग यस्तो छ, मसँग यति छ। व्यक्तिको पुरै ध्यान आफूतिर आकर्षित गर्छौँ हामीले, आकर्षित गर्न खोज्छौँ हामीले, तर भित्रबाटै तपाईँ साँच्चीकै खुसी हुनुहुन्छ त? मैले यो प्रश्न गर्छु तपाईँलाई। साँच्चीकै जसरी तपाईँले हाँक दिइरहनु भएको छ, जसरी तपाईँले फुर्ती लगाइरहनु भएको छ, त्यसरी नै साँच्चीकै तपाईँ आफू खुसी हुनुहुन्छ त? बिल्कुल हुनुहुन्न, बिल्कुलै हुनुहुन्न। जसरी तपाईँले फुर्ती लगाइरहनु भएको छ बाहिर, भित्रभित्रै तपाईँमा एउटा भय छ, भित्रभित्रै तपाईँमा एउटा डर छ। किनकि जुन चिज तपाईँले देखावटी गर्न खोज्दै हुनुहुन्छ, जुन चिज तपाईँले देखावटी गर्दै हुनुहुन्छ, त्यो चिज त तपाईँसँग छैन। मनमा भित्रभित्र एक प्रकारको आगो उठ्न थाल्छ, मन भतभती पोल्न थाल्छ, एउटा डरले भित्रभित्रै सताउन थाल्छ तपाईँलाई। यदि यो व्यक्तिलाई मेरो सच्चाइ थाहा हुने हो कि, यो मान्छेले मेरो वास्तविकता थाहा पाउने हो कि, जुन यो भित्रको डर छ नि, यसले तपाईँको अनुहारमा कहिल्यै वास्तविक खुसी ल्याउँदैन, कहिल्यै वास्तविक खुसी ल्याउन सक्दैन। देखावटीपनको चक्करमा हाम्रो शरीरको इनर्जी पनि लो हुन थाल्छ, किनकि मनमा डर छ नि, मनमा चिन्ता छ नि। झुटमाथि झुट थपिँदा, झुटमाथि झुट थपिँदा हामीलाई अनेक नाटक गर्नुपर्ने हुन्छ, अनेक ठाउँमा बहानाबाजी गर्नुपर्ने हुन्छ र हामी भित्रभित्रै तनावमा, डिप्रेसनमा भासिँदै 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 जान्छौँ। त्यसैले देखावटी आजैबाट बन्द गर्नुहोस् मेरो समादरणीय मित्र। हामी जे छौँ नि एकदम ठिक छौँ, जस्तो अवस्थामा छौँ नि एकदमै ठिक अवस्थामा छौँ। सबैभन्दा ठुलो कुरा हाम्रो आन्तरिक खुसी हो। सबैभन्दा महत्त्वपूर्ण र ठुलो कुरा भनेको हामीभित्रको अथवा हाम्रो आन्तरिक खुसी हुन्छ। आफू खुसी छ भने दुनियाँका लागि केही पनि देखाउन जरुरी छैन। बस आफू खुसी हुनु पर्यो, मात्र आफू खुसी हुनु पर्यो। आफन्तलाई देखाउनका लागि हामीलाई महँगो गाडी चढ्नुपर्ने हुन्छ। आफन्तलाई, मित्रलाई देखाउन, छिमेकीलाई देखाउनका लागि हामीले तलाका तला अग्लो घर बनाउन खोज्छौँ, हैन? हामी यो देखासिकीभित्र हामी कति रुमल्लिएका छौँ, कति अल्झिएका छौँ भने सामान्य कुरा भनौँ न, आफ्नै साथी सर्कलका लागि उसको भन्दा राम्रो महँगो मोबाइल बोक्न पाए, उसको भन्दा राम्रो अथवा उसको भन्दा अलिकति हाई क्लासको माथिल्लो लेभलको चिज मसँग लिन पाए। हेर्नुहोस् त, देखावटीपन र डाहा गर्नेपन, यो पनले हामीलाई भित्रभित्रै खोक्रो बनाउँदै ल्याइरहेको छ। हामीभित्रको खुसीलाई छिनाल्दै ल्याइरहेको छ। हामीभित्रको खुसी खोज्दै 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 हामीभित्रको वास्तविकता, हामीभित्रको नेचुरलपनलाई सिद्ध्याउँदै ल्याइरहेको छ। त्यसैले मेरो समादरणीय मित्र, आफ्नो वास्तविकतामा रहौँ र त्यही वास्तविकतामा खुसी हुने कोसिस गरौँ। त्यही वास्तविकता नै हाम्रो सच्चाइ खुसी हो मेरो समादरणीय मित्र। यो बाहिरी देखावटीपनको यो बोक्रेपनले हामीलाई कहिल्यै पनि वास्तविक सुख र खुसी दिँदैन। बाहिर देखाउने बहानामा, बाहिर ढाकछोप गरेर फुर्ती दिने बहानामा, हाँक दिने बहानामा हामी बाहिर ढाक्दा ढाक्दै भित्रभित्रै हामी सिद्धिसकेका हुन्छौँ। सिद्धिन बेर लाग्दैन। त्यसैले मेरो समादरणीय मित्र, जहिले पनि वास्तविकतामा बाँच्न सक्, खुसी हुने तपाईँ हो नि। तपाईँ खुसी हुनका लागि के चाहियो? तपाईँको आफ्नो वास्तविकता तपाईँसँग हुनु पर्यो र त्यही वास्तविकतासँग तपाईँ रमाउनु पर्यो। दुनियाँलाई जेलस गराउनका लागि तपाईँले बाहिरका लागि नक्कली देखावटीपन लेपनले न तपाईलाई खुसी दिन्छ न तपाईलाई वास्तविक सुख दिन्छ। त्यसैले यी कुरालाई ख्याल गर्नुहोस्। आजका लागि विशेष सन्दर्भ यति नै। कस्तो लाग्यो तपाईबाट प्रतिक्रियाको आशा राख्छु र यो भिडियोले पनि तपाईको जीवनमा कुनै न कुनै खालको सकारात्मक सन्देश र परिवर्तन ल्याउन सक्नेछ भन्ने मलाई आत्मविश्वास छ। तपाईका विचारका विराट मौलाहरू कमेन्ट बक्समा लेख्दै गर्नुहोला। अहिले पनि छुट्ने अनुमति माग्छु। सुखिन भवन्तु। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।